बोलका साथ उपस्थित रहनुभएका महानुभावज्यूहरू, एउटा हाम्रो शास्त्रमा उल्लेख भएको छ, नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावक। यो शरीर देह नाशवान छ तर आत्मा अजर अमर छ। आत्मालाई न त अग्निले नै जलाउन सक्छ न त शस्त्र अस्त्रले नै काट्न सक्छ भनेर हाम्रा धर्मशास्त्रमा प्रमाणित गरेको छ। आज हामी असाध्यै भाव विह्वलका साथ, असाध्यै भाव विह्वलका साथ हामी यो सागरमा उपस्थित भएका छौँ। हामी हाम्रा असाध्यै मृदुभाषी सहृदय हाम्रा भाइ भतिज श्री रामचन्द्र भट्टराईज्यू, आज तपाईँ हामी सबैले यो अन्तिम संस्कारको निमित्त, हामी अन्तिम विदाईको निमित्त यहाँ उपस्थित भएका छौँ। 2076 साल मङ्सिर 21 गतेका दिन बिहान करिब 11 बजीतिर, 21 गते बिहान करिब 11 बजीतिर उहाँ अकस्मात बिरामी पर्नुभयो। बिरामी परे पश्चात त तुरुन्तै उहाँलाई उपचारको लागि केउरेनी हुँदै भरतपुर, भरतपुरबाट काठमाडौँ मेडिसिटी हस्पिटलसम्म पुर्याइयो। पुर्याउँदा पनि हामीभन्दा धेरै बलियो यो काल भन्ने वस्तुले समाएपछि कसैको केही लाग्दो रहेनछ। उहाँलाई यो संसारबाट 2076 साल मङ्सिर 23 गते मेडिसिटी अस्पतालमा सधैँका लागि यो आत्मालाई भगवानको सानिध्यमा पुर्याएको छ। अर्थात् रामचन्द्र भट्टराईज्यू ब्रह्मलीन हुनुभएको छ। हामी सबैको कामनाबाट उहाँको मोक्ष गति प्राप्त भएको हामीले अनुभूति गरेका छौँ र उहाँका पूज्य पिता यज्ञ प्रसाद भट्टराईज्यू, जो नेपाल रेडक्रस सोसाइटीको उपशाखा कावासोतीको कार्य समिति सदस्य एवं विपद व्यवस्थापन उपसमितिको संयोजक समेत हुनुहुन्छ भने ममतामयी माता हरिकला भट्टराई, हजुरआमा जो 96 वर्षकी हुनुहुन्छ, मणिकर्ण भट्टराई, सानो बुवा पूर्णचन्द्र भट्टराई, यो परिवारमा 2039 साल श्रावण 10 गतेका दिन रामचन्द्र भट्टराईज्यूको जन्म भएको थियो। उहाँका तीनजना दाजुभाइ, दाजु भूमेश्वर भट्टराई अहिले हाम्रो अगाडि हुनुहुन्छ, भाइ विनोद पनि हाम्रो अगाडि नै हुनुहुन्छ भने चारजना दिदीबहिनी सुशीला, मिना, विष्णु र भूमिका दिदीबहिनी हुनुहुन्छ। उहाँ सामाजिक रूपमा र राजनीतिक रूपमा असाध्यै क्रियाशील व्यक्तित्व। नेपाल विद्यार्थी सङ्घबाट उहाँले आफ्नो राजनीतिक मार्गलाई अगाडि बढाउनु भएको थियो भने उहाँ कुमारवर्ती बहुमुखी क्याम्पसको पूर्व सोभियु सभापति हुँदै नेपाली काङ्ग्रेस तरुण दलको सदस्यता ग्रहण गरिसक्नु भएको थियो। हाल नेपाली काङ्ग्रेसको नगर समिति सदस्य हुनुहुन्छ भने त्यस्तै आफ्नो पेसामा उहाँ लुम्बिनी आदर्श डिग्री कलेज कावासोतीको प्रशासकीय अधिकृतको रूपमा सेवारत रहनु भएको थियो। यस्तो असाध्यै मिलनसार व्यक्तित्व र अहिले सबैको मनमा भर्खरै भट्टराई परिवारमा एउटा महायज्ञ सम्पन्न भएको थियो, सप्ताह ज्ञान महायज्ञ। यो महायज्ञमा पनि आफै पुगेर धेरै ठाउँमा उहाँले निमन्त्रणा गर्नुभयो र आज आफै यो ठाउँ, यो संसारबाट यो पार्थिव शरीरलाई छोडेर उहाँ बिदा हुनुभएको छ। उहाँको आत्माको वैकुण्ठवासको कामना गर्दै उहाँको अन्तिम श्रद्धाञ्जलीको निमित्त सबैलाई 1 मिनट मौन धारणको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। सुरु।